आशीर्वाद लिएर जाऊ किन
5 रुपियाँ दक्षिणा। ल आशीर्वाद दिनु सुपरस्टार भइजान्छ म।
मैले पनि पाएँ यार, पैसा चाहिँ यसले दिएको है फेरि गाइज, पैसा उसले दिएको, मैले नि आशीर्वाद पाएँ।
मैले
कुर्नु त पऱ्यो नि त गाइजहरू, अनि तिमीहरू कुर्दै नकुर्ने हेर मभन्दा अग्लो मेरी आमा यसरी हेर्नुपर्छ, मैले आफूले यसरी भनेपछि
बढी छु।
पीडा कसलाई होला त?
अहिले चाहिँ लाइनमा आउनुभयो बल्ल। मेरे पास त पैसा नहीं है।
नेपाली बोल्न आउँदैन।
तपाईँ नै दे बाबु भन्नुहुन्छ अनि
म कसरी बाबु जानु दाइ, जानु जानु जानु।
जतिसुकै इङ्ग्लिस गीत सुन्न केटाकेटी हो, लास्टमा तिमीहरूले सुन्ने भनेको गीत उहाँकै हो। धोकेबाज हौ तिमी।
कति मेरो भाइ बेस्ट क्यामराम्यान हो है पशुपतिको होइन, आएर फोटो खिच्नु होला।
हो सबैजनाले फोटो खिचिदिनु होला भाइकोमा।
अनि
यति बोलेपछि भाइ दाईको दुईवटा भिडियो त चाहिगयो यार, दुईवटा फोटो त खिचिदिइहाल्नु पऱ्यो। यो मनी चाहिँ जुन बेला मसँग टाइट छ त्यो बेला म च्यानललाई चाहिँ मोनिटाइज गर्छु भनेर हिँडिरहेको छु होइन। देख्छु केटाहरूलाई हेरेर खुसी मिल्छ मलाई। हेलो अनि दर्शक नमस्ते, हामी चाहिँ पशुपतिको लागि निस्किसकेको छ भिडियोलाई। अहिले देखाउँछौँ के के हुन्छ त्यहाँ माथि है। तर अहिले चाहिँ हामीले तपाईँहरूलाई बाटोको कुराहरू देखाउँदैछौँ। हामी यता सबैजना छौँ, यता छोटे डन आइसक्यो। हो एउटाले फेरि सब ग्रुपै बोलाइदिइरहेको क्या, ल हेर्नु न ल।
वो गैंग लेकर आने वाला होता है गैंगस्टर, वो अकेला आता था।
हो अकेला त अकेला अगाडि गइसक्यो है गाइस।
आशीर्वाद लिएर जाऊ किन
5 रुपियाँ दक्षिणा। ल आशीर्वाद दिनु सुपरस्टार भइजान्छ म।
आशीर्वाद लिएर जाऊ।
मैले पनि पाएँ यार, पैसा चाहिँ यसले दिएको है फेरि गाइस, पैसा उसले दिएको, मैले नि आशीर्वाद पाएँ।
मैले बास म त दिइजाने हो अब।
अब यहाँ केही हुन्छ होइन, पैसा उसले दियो, आशीर्वाद मैले पाएँ क्या, मैले नि यस्तो टाउको निहुर्याइदिएको क्या।
मेरो मन एकदम कमल रहेछ। म त आफैले आफैलाई आशीर्वाद दिन्छु, भइहाल्यो। भइहाल्यो क्या, हाम्रो दाइ त खतरा भइजानु भयो। हामीले हेलमेट खोलिदिउँ न त।
लगाएछ अहिले अरू अरू केही कुरा भ्याट्ट देखिहाल्यो भने देखाउँछु। भाइले कपाल देखाइसक्यो,
पारा चाहिँ मलाई हेरिहाल्नु है,
मिलनको कपाल आइसक्यो, पहिला कपाल हेरिदिनु होला।
खतरा हो नि होइन।
त्यस पछाडि म अड्केपछि सुरु गर्दैछु, बोल्दैछु होइन।
अर्को फेरि अर्को सुरु गर्दैछु,
अब तिमीहरू चाहिँ के भएको, म बोल्न छोडेँ भन्दैमा त्यो अम्ला ल्याएर स्किप गरिहाल्नुपर्छ। स्किप नगरिकन हेर्न सकिन्न।
अनि
म एकछिन बोल्न चुप लाग्दा तिमीहरू अर्को भिडियो हेरिहाल्छौ। हेर न मलाई हेर एकछिन, म केही नयाँ त निकालिहाल्छु नि, कुर्नै सक्दैनौ तिमीहरू।
ल्याइहाल्छु। लाग्ला अरे।
अनि एक सेकेन्ड दुई सेकेन्ड लाग्ला, तर कुर्नु त पऱ्यो नि त गाइजहरू। अनि तिमीहरू कुर्दै नकुर्ने हेर मभन्दा अग्लो मेरी आमा यसरी हेर्नुपर्छ, मैले आफूले यसरी भनेपछि
बढी छु।
पीडा कसलाई होला त?
अहिले चाहिँ लाइनमा आउनुभयो बल्ल।
बुझ्नुभयो नि सतार। वो ल डेन्जर पड्किसक्यो यहाँ। हो my God,
मेरे पास त पैसा नहीं है।
नेपाली बोल्न आउँदैन।
तपाईँ नै दे बाबु भन्नुहुन्छ अनि
म कसरी बाबु जानु दाइ, जानु जानु जानु।
तिमीलाई भने हौ भाइ,
मलाई होइन, मलाई होइन, मलाई होइन।
यो त भिडियोमा होइन।
ऊ टाइटल हेडलाइट
हेडलाइट हेडलाइट हेडलाइट है हेडलाइट।
थम्बनेलको लागि एउटा होइन क्या, यसरी सुन्नु नि, रेडी भयो गरेर पैसा कमाउने भए किन दुःख गर्नु पर्थ्यो के यार।
अनि
जब
तिमी यता नाच न, मेरो तेरो नाच माग्ने यता कसरी माग्ने र मिलन देखाइदियो त दिन्न यार।
यसो गरेर पैसा कमाइने भए त यतिका दुःख किन गर्नु पर्थ्यो हामीले होइन? यत्रो वर्ष, अनि यत्रो वर्ष कम दुःख गरेको छौँ हामीले।
अनि
हो नि,
ल है गाइस, यस्तै हो कुराहरू भनेको चाहिँ। हामी अरू पनि देखाउँदैछौँ, भिडियो स्किप नगर्नु होला।
भिडियो गर्न पाइएन है फेरि, त्यहाँ अझै आइजान्छ कि। ल ओके गाइस, अब हामी चाहिँ अब हेरिहाल्नु भयो होइन, जाउँ पनि भन्ने रहेछन् पशुपतिमा। जाउँ भन्दैमा हामी गइहाल्यौँ है फेरि। किन गइँदैन भने अब जाउँ भन्ने बित्तिकै गयो भने त जे पनि हुनसक्छ होइन। अब छोरा मान्छेको आँखा गइजान्छ, अनर्थ नसोच्नु होला। दाइलाई हेरेँ है मैले, केटीलाई हेरेँ होइन। अब अनि ठ्याक्क सर पशुपति जय बाबाजीको। यसरी हामी चाहिँ अब जाँदैछौँ होइन गाइस, let's go. अनि
ल हामी चाहिँ चढ्न थालिसकेका छौँ।
करे मन्दिर
हेलो हेलो, जय शम्भो, जय शम्भो बाबा, जय शम्भो। हामीलाई हल्का कम भयो छ भने दिने हो कि हल्का कम भयो भने
जम्बो।
ल यो
केही समयको लागि होइन भनेको।
पशुपतिको चाहिँ लगभग हामी माथि डाँडोमा आइसक्यौँ है। अनि तपाईँहरूलाई चाहिँ मैले के देखाउन खोजेको भने यहाँ चाहिँ एउटा छिराउने ठाउँ छ,
मैले आएर एउटा दुलो बनाइदिएको थिएँ, सरले छिरायो भन्ने कन्टेन्ट तपाईँको जाओस्।
त्यो होइन नि खासमा। तर यहाँ चाहिँ कस्तो भने मन्दिरमा व्यापार देख्छु गाइज म चाहिँ जहाँ पनि होइन।
हो, यहाँ पनि हो,
हेर्नु ल यहाँ कस्तो छ भने अहिले यहाँ कस्तो छ भने पैसा फाल्ने रे, पैसा भित्र छिर्यो भने पैसा पाउँछ रे।
यहाँ मान्छे आउँछ, पैसा फाल्ने होइन हौ, हात छिराउने हो।
हेरौँ ल, होइन यहाँ हात छिराउनेको भाइले अर्को नयाँ बिजनेस ल्याइसक्यो। यहाँ भाइको बिजनेस कतिको चलिरहेछ भनिदेऊ त। यहाँ यो पैसा छिराइसकेपछि यहाँ तिमीले पैसा गर्छौ नि जुन, त्यो बिजनेसको बारेमा के भनिदेऊ त। ठिक छ नि जुन अहिले यहाँ भइरहेको बिजनेस?
कोइन त फ्री हो, कोइन फ्रीमा।
कोइन फ्री हो आजबाट छोडिदिएको लिनलाई, आजबाट फ्रीमा हो। ल यत्तिको चाहियो भाइ, क्यामेराको अगाडि यत्तिको चाहियो है, होइन त? ल गाइज
तपाईँ छिराउनु के अब,
म हाँसी जाने भइगयो यार। यहाँ त फ्री भइसकेछ कोइन यार।
किन हाँस्नु के?
अस्तिसम्म त यहाँ पैसा छिर्यो भने नि होइन गाइज पैसा तिर्नु पर्थ्यो क्या, के गरी कोइन फाले कोइन छिरेन भने यहाँ पैसा तिर्नु पर्थ्यो, आजबाट फ्री। ल हेर्नु बुढी मान्छे यत्तिकै त आँखा देखिन्न झन्, त्यहाँमाथि आँखै चिम्लेर त कसरी छिर्ला र है। त्यही पनि ओ यत्तिको चाहियो ल। अँ डुल्न डुल्न आज अर्कोसँग डुल्न।
हामी त आज त यास गरिरहेको छौँ कि। अब त हाम्रो दिदीहरूको, दिदी त नभनौँ, फोटोसुट भइरहेछ यास गरेर दिदीहरूको। म त खिच्दिनँ।
दिदी त नभनौँ आन्टी भनौँ। जति पनि यहाँ जोडीहरू देख्छु होइन, म चाहिँ के भन्न चाहन्छु भने तेरो नि ब्रेकअप हुन्छ।
रुन्छस् बाबु त पनि, त पनि रुन्छस्।
जतिसुकै इङ्ग्लिस गीत सुन्न केटाकेटी हो, लास्टमा तिमीहरूले सुन्ने भनेको गीत उहाँकै हो। धोकेबाज हौ तिमी।
कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि।
सक्छ त?
सक्दैन नि।
लु आयो है डाँडो। म चाहिँ एकदमै पशुपतिमा आयो भने चाहिँ मैले चाहिँ यसमा चाहिँ ठ्याक्क दर्शन गर्ने छ मेरो चाहिँ है।
इङ्ग्लिसमा इपिक लाग्यो मलाई।
वाउ होइन त, जति नै इङ्ग्लिस गीत सुनेर हिँडे पनि केटाकेटी हो होइन लास्टमा।
इङ्ग्लिसमा के भन्नु नि, English. Hello, hi, where are you from?
Hello,
Oh wow,
finish your English right?
oh wow, finish, खतम।
इङ्ग्लिसै सक्यो केटाले, के बोलोस् त्यो भन्दा अरू
कसरी भन्थे के, म अरू पनि भन्थेँ यार।
इङ्ग्लिसै सक्यो के।
के छ मेरो भाइ?
नेपालीमा त हेर फेरि उसले लामो कन्भर्सेसन गर्छ।
मेरो भाइ बेस्ट क्यामराम्यान हो है पशुपतिको होइन, आएर फोटो खिच्नु होला।
हो सबैजनाले फोटो खिचिदिनु होला भाइकोमा।
अनि
यति बोलेपछि भाइ दाईको दुईवटा भिडियो त चाहिगयो यार, दुईवटा फोटो त खिचिदिइहाल्नु पऱ्यो।
बस भाइ,
यो भाइले खिचिसक्यो मेरो फोटो। हामी चाहिँ अब भिडियो बनाउनको लागि यसो लोकेसनको लागि हिँडिरहेछौँ, कुदिरहेछौँ है। अब यो चाहिँ अहिले च्यान डाँड रहेछ, केटाहरू प्र्याक्टिस गर्दैछन्, बोल्दै हिँडिरहेछन्, कुदिरहेछन् होइन। यस्तो छ है माहौल।
जसलाई शरीर सुम्पिएको छ उसलाई नै मन सुम्पन, एउटालाई शरीरमा राखेर अर्कोलाई मन सुम्पिनु गलत हो नि होइन? धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
यदि तिमी कसैको असल प्रेमी हुन सक्दैनौ भने कसैको असल श्रीमती बन्न पनि लायकको छैन। के कसो सरजी, केही जाओस् न त, अलरेडी दिइसक्यो धोकेबाज हौ तिमी होइन।
दामी। म चिच्याउँ,
50 वर्षको लागि हो।
म कराउँदै
50 वर्ष।
50 वर्ष गाइज, अनि 50 तोला, 50 तोला
कराउँ, म कराउँदिनँ, कराउँदिनँ।
गरौँ न यार, तिमी कराएन भने त कसरी होला यार। कराइदेऊ त एकचोटि बा, कराइदेऊ, जे भन्न मन छ भनिदेऊ ल।
के भनौँ? ए भनौँ,
यतिको त चाहियो है। राजेश हमाललाई फ्लप हानिदिन्छ क्या हो यार। हो
यदि मेरो बाइकहरू कसैको लागि तिम्रो घरमा मण्डप सजियो भने
यसरी नआउन, डर लागिजान्छ मलाई फेरि, कस्तो आएको यार केटो। ल ठिक छ है, ठिक छ, नाइस प्रस्तुति ल।
प्रस्तुति त खतरा छ।
तर यहाँ जङ्गलभित्रको प्रस्तुति खोजेको जुम गरी गरी म केही भेट्दिनँ यार।
बिचरा राम्रो कार्कि दाइलाई आज विरक्तै बनाइगयो क्या। सौगात दाइ यता best vlogger of the year भन्नु भइहाल्नुभयो होइन,
Of the day.
Of the day
of the day आजै हो सुरुवात। अनि यता अब हाम्रो कार्कि दाइ बिचरा हुनुभयो, म त यतापट्टि भइगएँ होइन।
आजै अन्त्य त होइन नि,
हेर्नु पऱ्यो नि फेरि। ऊ अम्ला ल्याइसक्यो भनेको अम्ला चाहिँ राखौँ न एकछिन तल राखौँ, हेरौँ त त्यहाँ कति काम बाँकी छ, कति कुरा बाँकी छ, के भएको
बनाइयो
आजै सुरु आजै हुन्थ्यो।
साथीहरू न। यो युट्युबमा चाहिँ कस्तो हुन्छ भने अरूमा आएको भ्युजहरू यताउता भन्दा नि होइन, मलाई चाहिँ कस्तो लाग्यो भने यो मनी चाहिँ जुन बेला मसँग टाइट छ त्यो बेला म च्यानललाई चाहिँ मोनिटाइज गर्छु भनेर हिँडिरहेको छु होइन। देख्छु केटाहरूलाई हेरेर खुसी मिल्छ मलाई, किनकि
32,000सम्म भ्युज गएको छ, 4-5 हजार सब्सक्राइबर छ, मोनिटाइज छैन, बस यतिको त चाहियो है। अनि सोच्नु तपाईँ आज फर्स्ट डे बनाउनु हुँदैछ, तर हिम्मत नहार्नु, हिम्मत चाहिँ
म के गर्छु
एकचोटि यस्तो
हिम्मत हार्नु हुँदैन है।
यो जाडो महिनामा गाइज पसिना, गर्मीमा त के हुन्छु त म।
आजै सुरु आजै।
तर यो हाँसोलाई सौगातले होइन गरेर देखाउँछ।
एक दिन हामी दाइ यसरी दाइ एक दिन
नाइस नाइस।
एक दिन म होइन यही पशुपतिमा आएर 1 लाखको त्यो के बटम रे
दाइ म तपाईँहरूको बिग फ्यान हो नि दाइ, मेरो युट्युबमा केही भनिदिनु न दाइ, भन्ने
सिल्भर
हो सिल्भर बटम लिएर आउँछु होइन, यहीँ बसेर सबैको सँग होइन काट्छु, अनि त्यो दिन म यो हाँसो हेर्छु है गाइज।
केक काट्छु
पसिना पुन पुस्दै गरौँ न।
हामी त त्यतिखेर हालिदिइहाल्छु।
पसिना, ए पसिना त देखिसक्नु भएको छ होइन।
कम गाह्रो छ भ्लग बनाउन दाइ, पसिनै पसिना आउनु उसिकन स्याक स्याक
जिम तपाईँ के रातको 12 बजे तपाईँकोमा भिडियो आयो भनेर तपाईँ स्किप हान्न खोज्दै हुनुहुन्छ? केटी मान्छे भएर राति राति बाहिर नहिँड्नु भन्छ हाम्रो समाजले। घरमै खुरुक्क त्यो सिरक ओढेर खुरु खुरु भिडियो हेर्नु न, कहीँ किन जानु पर्यो बाहिर यतिखेर होइन?
त्यही भने राति चिसो छ खालि,
बस्ने चुप लगाएर, चिसो छ,
जाने नै हो है, बोयफ्रेन्डसँग हो भने चाहिँ गइजानु है फेरि।
कति सम्झाउने यार।
चिसो महिना मुटुमा के अरे बस्ने भने खाली छ है फेरि।
जानु जानु, सौगात दाइको भिडियो नहेर्नु, यस्तो के भिडियो हेर्नु यो जाबु त्याट नहेर्नु, भाडमा गए नहेर्नु।
आफ्नो च्यानलको नाम भन न बरु त्यता।
मेरो बरु मिलन खड्का युट्युब च्यानललाई गएर सब्सक्राइब गरेर मेरोमा कस्तो बवाल बवाल भिडियो हाल्छु मैले, हेर्नु भएको छ?
सब्सक्राइब चाहिँ
32,000सम्म मेरोमा भ्युज पुगे, 32,000, तर अहिलेसम्म मोनिटाइज भएको छैन।
सब्सक्राइब उसकोमा गर्नु होइन, अनि गीत चाहिँ फेरि उताको गएर सुनिदिनु होला।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
यो गीत म खतरा गाइदिन्थेँ होइन, गाउँथेँ, तर अहिले गीत।